आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम कोशी स्वास्थ्य दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला बान्तवराई। स्वास्थ्य मन्त्रालय कोशी प्रदेश र सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी च्यानलको प्रस्तुति कार्यक्रम कोशी स्वास्थ्य दर्पण प्रत्येक महिनाको दोस्रो र चौथो हप्ताको बुधबार यसै समयमा एनटिभी इटहरी च्यानलबाट प्रसारण हुने गर्दछ। प्रदेशभरिका स्वास्थ्य गतिविधिहरूलाई आम जनतासम्म पुर्याउँदै नागरिकलाई सुसूचित गराउने तथा स्वास्थ्य साक्षरता अभिवृद्धि गर्ने कोशी स्वास्थ्य दर्पण कार्यक्रमको मुख्य लक्ष्य रहेको छ। स्वास्थ्य मन्त्रालयले सञ्चालन गर्ने वा गरेका स्वास्थ्य क्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण अभियान, कार्यक्रम, योजना, सेवा प्रवाह, सोसँग सम्बन्धित सन्देशमूलक सामग्री, विपद तथा महामारी व्यवस्थापन लगायत अन्य समसामयिक गतिविधिहरू कार्यक्रममा समेटिनेछ। दर्शकवृन्द, कार्यक्रम कोशी स्वास्थ्य दर्पणको आजको अङ्कमा हामी कोशी प्रदेश जनस्वास्थ्य प्रयोगशालाबारे तयार पारिएको यो सामग्री प्रस्तुत गर्दैछौँ।
यो कोशी प्रदेशको राजधानी विराटनगर स्थित महेन्द्र चोक हो। महेन्द्र चोकलाई विराटनगरको मुटु मानिन्छ। महेन्द्र चोक हुँदै रोडसेस चोक, मुख्यमन्त्री कार्यालय हुँदै करिब 200 मिटरको दूरीमा रहेको गौशाला रोडबाट पूर्वतर्फ मोडिन साथ शैलजा आचार्य हृदय रोग केन्द्रको ठिक विपरीततर्फ भेटिन्छ प्रदेश जनस्वास्थ्य प्रयोगशालाको चार तले विशाल भवन। कोशी प्रदेश जनस्वास्थ्य प्रयोगशाला कोशी प्रदेशमा रहेको एक महत्त्वपूर्ण प्रयोगशाला हो। नेपालमा विक्रम सम्वत 2021 सालमा वीर अस्पतालको प्याथोलोजी विभागबाट प्रयोगशालाको सुरुवात भएको थियो। यसलाई विक्रम सम्वत 2024 सालमा केन्द्रीय स्वास्थ्य प्रयोगशालाको रूपमा स्तरोन्नति गरिएकामा विक्रम सम्वत 2050 सालमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला स्थापना भई सञ्चालनमा रहेको छ। मुलुकले संघीय व्यवस्था अवलम्बन गरेसँगै प्रदेशभर सरकारी र निजी स्तरबाट प्रदान गरिने प्रयोगशाला सेवालाई भरपर्दो, गुणस्तरीय र व्यवस्थित बनाउन तथा प्रत्येक प्रदेशमा कम्तीमा पनि एउटा विशिष्टीकृत रिफरेन्स प्रयोगशाला सञ्चालन गर्ने उद्देश्यले संघीय सरकारको निर्णय अनुसार 2075 साल चैत्र महिनामा कोशी प्रदेश सरकारले प्रदेश जनस्वास्थ्य प्रयोगशाला स्थापना गरेको थियो। यो प्रयोगशालाले कोशी प्रदेशभरका नागरिकहरूलाई गुणस्तरीय स्वास्थ्य परीक्षण सेवा प्रदान गर्दै आएको छ। कोशी प्रदेश जनस्वास्थ्य प्रयोगशालाले परीक्षण सम्बन्धी सामान्य र विशेष सेवाहरूका साथै जनस्वास्थ्यसँग सम्बन्धित विभिन्न कार्यहरू गरिरहेको छ। जनताको स्वास्थ्यसँग सरोकार राख्ने जनस्वास्थ्य प्रयोगशालाको नागरिकलाई स्वस्थ राख्नमा महत्त्वपूर्ण भूमिका रहन्छ। यसकारण पनि प्रदेश जनस्वास्थ्य प्रयोगशाला अपरिहार्य रहेको छ।
जनताको स्वास्थ्यलाई कसरी चाहिँ नि एकदम स्वस्थमय बनाउने र सुख र समृद्धिको लागि पनि यो संस्थाको एकदमै जोडिएको छ। हामी बस्ती बस्तीमा गस्ती गर्दै जनस्वास्थ्य क्षेत्रमा स्थानीय तहसम्म हामी सबै जनतालाई सुखी र खुसी बनाउनलाई विभिन्न क्रियाकलापहरू हामी गरिरहेका हुन्छौँ। कसरी चाहिँ रोग नलागोस् अथवा रोग लागेपछि कसरी चाँडै चाहिँ उपचार गर्न पाऊँ भन्ने हिसाबमा रहँदाखेरि अझ त्यसलाई डायग्नोसिस गर्न, निदान गर्नको लागि सबभन्दा उत्तम र भरपर्दो डायग्नोस्टिक टुलको रूपमा हामी ल्याबलाई सम्झन्छौँ। ल्याबबाट आएको चाहिँ एउटा क्वालिटी सर्भिस हुँदाखेरि चाहिँ त्यसबाट आएको इन्फर्मेसनले, त्यसबाट आएको रिजल्टले चाहिँ डायग्नोसिस गर्न पनि एकदम सजिलो हुन्छ। राइट डायग्नोसिस, राइट चाहिँ अनि मेडिसिन चलाउन र भयो भने पक्का पनि छिटो निको हुन्छ। र यस्ता कहिलेकाहीँ चाहिँ औषधिबाट हुन सक्ने जुन विभिन्न हिसाबमा चलाएका बिना ल्याबको टेस्टबाट चलाएका औषधि अनुमानको भरमा कहिलेकाहीँ चलाउँदाखेरि त्यसमा चाहिँ स्वास्थ्यमा चाहिँ एकदम असर पर्ने हुन्छ, घात हुनसक्छ। त्यसले गर्दा पनि हरेक ठाउँमा जनस्वास्थ्य ल्याब चाहिँ मैले भनेको छु no lab, no slab, no clap.
कोशी प्रदेश जनस्वास्थ्य प्रयोगशालाले प्रयोगशालामा आधारित सेवाहरू जस्तै कोभिड-19 एन्टिबडी, थालेसेमिया, महिलाको पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ जस्ता सेवाहरू दिइरहेको छ भने प्रयोगशाला परीक्षण सम्बन्धी गुणस्तरीय कामहरू समेत गरिरहेको छ। यसैगरी स्वास्थ्य प्रयोगशाला सम्बन्धी र एन्टी माइक्रोबियल रेसिस्टेन्स अर्थात् AMR सम्बन्धी तालिम तथा जाँच समेत गर्ने गरेको छ। यसैगरी प्रयोगशाला दर्ताका लागि अनुगमन तथा मूल्याङ्कन सम्बन्धी कार्यहरू गरिरहेको छ कोशी प्रदेश जनस्वास्थ्य प्रयोगशालाले। कोशी प्रदेशका जिल्ला अस्पतालहरूमा उपलब्ध नभएका परीक्षणलाई अस्पतालमै नमुना संकलन गरी अस्पतालले कोशी प्रदेश जनस्वास्थ्य प्रयोगशालामा पुर्याएर परीक्षण गर्ने व्यवस्था समेत मिलाएको छ।
विभिन्न परीक्षणहरू व्यवस्थित बनाउनका लागि हामीले यस प्रदेश मातहतका जिल्ला अस्पतालहरू, नगर अस्पतालहरूसँग नै सम्झौता गर्दै जाँदैछौँ। हालसम्ममा 3वटा अस्पतालहरूमा सम्झौता भइसकेका छ। उक्त अस्पतालहरूबाट नमुनाहरू चाहिँ नेपाल can move भन्ने संस्थासँग हामीले सम्झौता गरेका छौँ, कुरियरसँग। त्यो संस्था मार्फतबाट नमुनाहरू ल्याएर हामीले परीक्षण गर्ने व्यवस्था मिलाइ नै रहेका छौँ। र यसरी हामीले यस कोशी प्रदेशमा मानवजन्य नमुनाहरूको परीक्षणका हकमा बिस्तारै बिस्तारै यसलाई चाहिँ समेट्दै क्षमताहरूलाई चाहिँ अभिवृद्धि गर्दै गएको अवस्था छ।
अब यहाँ 200-300मा हुने ल्याब टेस्ट अहिले प्राइभेट हस्पिटलमा जाने भने अत्यन्तै महँगो चार्ज तिर्नुपर्छ। अघि सचिवज्यूले भन्नुभयो, मलाई पनि थाहा थिएन, अस्ति आएर मैले टेस्ट गरेर आएँ। मैले टेस्ट गरेर आएर मैले मन्त्री परिषदमा केही कुरा सुनाएँ। अस्ति एकजना मन्त्रीले पनि भन्नुभयो, ए त्यहाँ पो छ भन्दा 9000 तिर्नु भएछ, अनि त्यहाँभन्दा माथि लिनु 9000भन्दा माथि लिएन भन्नुभयो, होइन 9000भन्दा माथि परेन भन्ने जस्तो। त्यस कारण यो चाहिँ हामीभित्रै पनि थाहा छैन, यो कुरालाई पनि बाहिर ल्याउन आवश्यक छ। अब केही साथीभाइहरूले जसले थाहा पाउनु भएको छ नजिक पहुँचभित्रकोले यहाँ ल्याब टेस्ट गरिरहनु भएको रहेछ, तर जसको यो पहुँचभित्र, यो सूचनाको पहुँचभित्र छैन उसले जाने बाहिर नै भनेपछि हामी जतिको मान्छे पनि बाहिर जान्छौँ भनेपछि नागरिकले यहाँ थाहा पाउने कुरा परैको विषय बनेको छ। के के गर्नुपर्छ यसमा 1 2 3 पारेर हामीलाई पनि त्यो यो बारेमा बुझाउनु भयो भने यसको समाधानतर्फ हामी प्रदेश सरकार नै लाग्छौँ र यसलाई समस्याको समाधान पनि गर्नुपर्छ। नागरिकहरूलाई अत्यन्तै नागरिकहरू पीडामा हुनुहुन्छ, पीडामा भएको नागरिकहरूलाई यसले थप केही चाहिँ सहुलियत दिन्छ।
जिल्ला अस्पतालमा यो सेवा हुन्छ है भनेपछि नगरबाट पनि केही छ भने त्यो स्याम्पलहरू लिनलाई मान्छेहरूलाई जिल्लामै रेफर गर्छ नि त। त्यस कारणले हाम्रो स्वास्थ्य मन्त्रालयको सेवा प्रभावकारी देखिने भनेका हाम्रा अस्पतालको सेवा राम्रो छ भने देखिन्छ। एउटा भनेको स्वास्थ्य कार्यालयहरूबाट गर्ने कुराहरू त छुट्टै छ, तर पब्लिकले कतिखेर स्वास्थ्य मन्त्रालय चिन्छ, जतिखेर हस्पिटलमा जाँदाखेरि उसले सहज रूपमा, सरल रूपमा गुणस्तरीय सेवा टाइमली पाउँछ, रिपोर्टहरू राम्ररी पाउँछ, त्यो अनुसारको ट्रिटमेन्ट पाउँछ, औषधि पाउँछ भने अनि उसले सेवा पाउने भन्ने हो। त्यस कारणले सानो टेस्टमा पनि उसले हजारौँ रुपियाँ खर्च गर्नु परेको छ, त्यहाँ छैन भने चाहिँ उसले प्राइभेटमा पठाउँछ होइन, जुन सरकारीमा 200-300 रुपियाँ हुने टेस्टलाई चाहिँ प्राइभेटतिर 1500-2000सम्म उसले तिर्नुपर्छ। भनेपछि यो कस्टलाई मिनिमाइज गरेर हामीले पब्लिकले चाहिँ सहज तरिकाले सेवा पाउनलाई भनेर यो इनिसिएसन सुरु गरे हो।
कोशी प्रदेश जनस्वास्थ्य प्रयोगशालाले नसर्ने रोग प्रयोगशाला शाखा, संक्रामक रोग प्रयोगशाला शाखा र गुणस्तर नियन्त्रण तथा तालिम शाखा गरी मुख्यतः 3वटा शाखाहरू मार्फत काम गरिरहेको छ।
हाम्रो चाहिँ यहाँ सबभन्दा बढी हुने भनेको लिक्विड बेस्ड साइटोलोजी हो क्या, जसलाई एलबिसी भन्छौँ, जसमा चाहिँ हामीले चाहिँ त्यो महिलाहरूको पाठेघरको मुखबाट चाहिँ एउटा स्वाबले चाहिँ के भन्छ एउटा स्मियर जस्तो निकालेर त्यसमा एउटा हाम्रो चाहिँ एउटा भिटिएम भन्ने हुन्छ, जसमा चाहिँ फ्लुइड हुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ फिक्सेटिभ फ्लुइड भन्छौँ क्या, जुन चाहिँ हाम्रो बाहिर बाहिर अन्त्य के भन्छ हाम्रो यो प्रदेशमा जति पनि हुनुहुन्छ नि के भन्छ अन्तर्गत भएको चाहिँ त्यहाँबाट चाहिँ महिलाहरूको सबै स्याम्पलहरू कलेक्सन भएर यहाँ आउँछ। अनि त्यसपछि चाहिँ हामीले चाहिँ एलबिसी प्रोसेस गर्छौँ। एलबिसी प्रोसेस गरिसकेपछि हाम्रो यो जुन स्लाइड छ नि, त्यो स्लाइड बनेर आउँछ नि, त्यसपछि चाहिँ मैले चाहिँ माइक्रोस्कोप थ्रु हेरेर डायग्नोसिस दिने काम एउटा त्यो भइगयो होइन, एलबिसी जसलाई भन्छौँ। अर्को चाहिँ हामीले चाहिँ गर्ने भनेको चाहिँ पिभिएस, जसलाई चाहिँ पेरिफेरल ब्लड स्मेयर हुन्छ कि, जसमा चाहिँ नर्मल यदि के भन्छ हामीले चाहिँ प्यारामिटर हेर्दाखेरि जसलाई सिबिसी कम्प्लिट ब्लड काउन्ट गर्दाखेरि चाहिँ जुन चाहिँ नर्मल छ त्यसलाई चाहिँ खासै केही गर्दैनौँ, तर केही एबनर्मलमा पनि यदि के भन्छ तपाईँको आरबिसी बढी छ, प्लेटलेट बढी छ, तपाईँको सेतो रगत यदि बढी छ भनेपछि किन भएको छ भनेपछि चाहिँ हामी माइक्रोस्कोप थ्रु स्लाइड बनाएर हेर्छौँ क्या, त्यसमा त्यहाँबाट पनि हामीले चाहिँ क्यान्सर पत्ता लगाएर दिन्छौँ। त्यो भइगयो तपाईँको। अर्को चाहिँ के भन्छ भनेपछि हिस्टोप्याथोलोजी, जसमा चाहिँ हामीले चाहिँ के भन्छ बायोप्सी जुन आउँछ नि तपाईँलाई के भन्छ बाहिरबाट या कतैबाट पनि हाम्रो बायोप्सी स्याम्पल आयो भनेपछि बायोप्सीको टुक्रालाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ के भन्छ फर्मालिन भन्ने के भन्छ केमिकल हुन्छ, त्यसमा चाहिँ फिक्स गरेर राखेको हुन्छ, जसले गर्दा चाहिँ त्यो चाहिँ जस्ताको त्यस्तै हुन्छ क्या त्यो स्याम्पल चाहिँ। अनि त्यसलाई चाहिँ हामी फर्दर प्रोसेस गरेर चाहिँ अनि त्यसपछि त्यसलाई रङ्गाएर अनि फेरि हामी स्लाइड बनाएर अनि फेरि त्यसमा के के कारणले त्यो भएको त्यो रोग पत्ता लगाउनको लागि चाहिँ हामीले चाहिँ त्यो गर्छौँ होइन, हिस्टोप्याथोलोजी भन्छ त्यसलाई चाहिँ। साइटोप्याथोलोजीमा चाहिँ तपाईँको के पर्छ भनेपछि फ्लुइडहरू, अब के भन्छ शरीरको कुनै पनि भागमा जस्तो के भन्छ हामीले चाहिँ सिरस फ्लुइडहरू भन्छौँ क्या, जस्तो प्लुरल फ्लुइड भएको, तपाईँको कार्डियक फ्लुइड भएको, जहाँ पनि फ्लुइडहरू जम्मा भएको हुन्छ, असाइटिक फ्लुइड भएको, त्यो फ्लुइडलाई चाहिँ हामीले चाहिँ फर्दर पनि के भन्छ त्यही स्लाइड स्पेयर बनाएर अनि त्यसपछि माइक्रोस्कोप थ्रु हेरेर त्यहाँ पनि किन भएको, किन फ्लुइड जम्मा भएको, किन क्यान्सरले गर्दाखेरि पनि फ्लुइड जम्मा हुन्छ नि त, त्यो चाहिँ हामी पत्ता लगाउँछौँ।
यो चाहिँ हाम्रो विशेष गरी चाहिँ जनस्वास्थ्य प्रयोगशाला भन्ने हो। अरू अरू ठाउँमा तपाईँहरूले हामीले जस्तो बाहिर ल्याब देख्दा त्यहाँ चाहिँ प्रयोगशाला भन्ने हुन्छ। त्यहाँ चाहिँ कस्तो हुन्छ नि, मानवको रगतजन्य पदार्थहरू टेस्ट गर्ने मात्रै हो, तर हाम्रोमा चाहिँ जनस्वास्थ्य भन्ने शब्द जोडिएको छ। त्यहाँ हामी प्रयोगशाला सँगसँगै जनस्वास्थ्य प्रयोगशाला पनि हो। हामीले चाहिँ विशेष गरी यो मानवजन्य रगतको या रगत या मानवसँग शरीरसँग सम्बन्धित पदार्थहरूको परीक्षण सँगसँगै हामीले जनस्वास्थ्यसँग रिलेटेड काम पनि गर्छौँ। त्यसमा चाहिँ हामीले जस्तो अब आउटब्रेकहरू कहीँ आउटब्रेक भयो, केही त्यस्तै घटना घट्यो भने त्यसमा चाहिँ हामीले चाहिँ यो प्रयोगशाला सम्बन्धी कार्यहरू हामीले गर्छौँ। कतै कतै प्रयोगशालाका विज्ञहरू, प्रयोगशाला सम्बन्धी चाहिँ हाम्रो प्रयोगशाला कर्मी साथीहरूलाई हामीले चाहिँ ट्रेनिङहरू पनि दिइरहेको हुन्छौँ। र हाम्रो चाहिँ जस्तो यो एउटा ऱ्यापिड रेस्पोन्स टिममा पनि हाम्रो प्रयोगशाला खटिएको हुन्छ। र यो सँगसँगै हामीले चाहिँ एउटा थप भनेको चाहिँ हामीले डायग्नोस्टिक सेक्टरमा टेस्टिङको काम पनि गर्छौँ। र यो टेस्टिङको काम चाहिँ हामीले विगत 2-3 वर्षदेखि नै गरिरहेको थियौँ। तर पहिले चाहिँ हाम्रो निःशुल्क सेवा थियो, प्रदेश सरकारको बजेटमै जति रिएजेन्ट थियो सबै हामीले निःशुल्क सेवा गरिरहेको थियौँ। विगत 1 वर्ष 1.5 वर्षदेखि हामीले चाहिँ अब यो सेवालाई चाहिँ अब सशुल्क बनाएर न्यून शुल्कमा हामीले सेवा सुरु गरेका छौँ। प्रयोगशाला सुरु गर्ने हो भने कसैले प्रयोगशाला चाहिँ एउटा सुरु गर्न चाहन्छ भने उसले त्यही प्रयोगशालालाई 15 लाखमै खर्च गरेर पनि प्रयोगशाला बनाउन सक्छ भने त्यही प्रयोगशालालाई हामीले अलिक स्तरीय इक्विपमेन्ट राख्यो भने त्यो 15 करोड पनि पुर्याउन सकिन्छ। त्यही भएर हाम्रो प्रयोगशाला चाहिँ प्रदेश सरकारको बजेटमा यो चाहिँ यहाँ भएको इक्विपमेन्टहरू खरिद भएको, यसमा इक्विपमेन्टमा चाहिँ हामीले FDA, USFDA approve इक्विपमेन्टहरू चलाएका छौँ। जति पनि इक्विपमेन्ट छ हामीसँग सबै USFDA equipment approve छ, जसको चाहिँ के हुन्छ त भन्दा त्यो अमेरिकाकै FDA भन्ने संस्थाले प्रमाणित गरेको इक्विपमेन्ट मात्रै छ हाम्रोमा। त्यसले गर्दा चाहिँ गुणस्तरीय रिपोर्टको ग्यारेन्टी हुन्छ। र अर्को थप के हुन्छ भने यो इक्विपमेन्टहरूमा चाहिँ हाम्रो चाहिँ यस्तो इक्विपमेन्ट छ जसमा चाहिँ एउटा क्वालिटी कन्ट्रोल भन्ने हुन्छ। यो इक्विपमेन्टले अब आज टेस्ट गर्न योग्य छ कि छैन भनेर हेर्नलाई हामीले पहिले एउटा सर्टेन टेस्टहरू गर्छौँ। त्यो टेस्ट पास भएपछि मात्रै हामीले चाहिँ त्यसपछि मात्रै हामीले मान्छेको हाम्रो ह्युमन स्याम्पलहरू टेस्ट गर्ने हुन्छ। यदि त्यो टेस्ट पास भएन भने त्यो स्याम्पलै लिँदैन, त्यो किसिमको विशेषता छ। त्यही भएर हाम्रोमा चाहिँ गुणस्तर सम्बन्धी चाहिँ एकदम स्ट्रिक्ट प्रोटोकलहरू फलो गरेर हामीले चाहिँ टेस्ट गर्छौँ र यो इक्विपमेन्ट पनि हाई स्ट्यान्डर्डका इक्विपमेन्टहरू रहेकोले यहाँको परीक्षणहरू पनि एकदम गुणस्तरीय रहेको छ।
क्युसी भन्ने बित्तिकै पब्लिकलाई चाहिँ अलिकति अब पब्लिक रिलेटेड नभएर यो चाहिँ संस्था रिलेटेड हुने कुरा भयो। पब्लिकले चाहिँ ठ्याक्कै यसमा इन्भल्भ हुन्नन्। उनीहरूले सेवा प्रदाय जस्तो विभिन्न स्वास्थ्य संस्थाहरूले जाँच गर्नुहुन्छ, उहाँहरूले गर्नुभएको जाँच चाहिँ कतिको रिलायबल छ त, उहाँहरूले गरेको टेस्टहरू चाहिँ कतिको मतलब प्रभावकारी तरिकाले ढङ्गबाट सञ्चालन गरिरहनु भएको छ होइन। क्षयरोगको जाँचहरू गर्नुहुन्छ, त्यो सम्बन्धी पोजिटिभ छ कि नेगेटिभ छ कि, उहाँहरूले पोजिटिभै भनेको हो कि होइन त, हामीले फेरि यहाँ विभिन्न माध्यमद्वारा चाहिँ हाम्रो प्रक्रियाहरू छ, त्योद्वारा चाहिँ हामी चाहिँ के गर्छौँ भन्नुहुन्छ भने फेरि पनि त्यो रिटेस्ट गर्छौँ, रिचेक गर्छौँ, अनि त्यसलाई चाहिँ क्वालिटी म्याच गराउँछौँ, उहाँहरूले गरेको ठिक छ कि छैन। अनि हाम्रो पनि क्वालिटी चाहिँ एनटिसिसी भन्ने राष्ट्रिय क्षयरोग केन्द्र काठमाडौँले गर्ने गरेको छ।
यो चाहिँ हाम्रो ब्याक्टेरियोलोजी युनिट हो। जेनरल बुझ्दाखेरि चाहिँ माइक्रोबायोलोजी सेक्सन भनिन्छ। माइक्रोबायोलोजी सेक्सन भन्नाले चाहिँ सूक्ष्म जीवहरू जुन हाम्रो न्याकेट आँखाले हेर्न नसकिने जीवहरूको ब्याक्टेरिया, भाइरस, फङ्गस, प्रोटोजुवाहरूको बारेमा अध्ययन गर्ने हो। समग्रमा त्यो हुँदाहुँदै पनि हामी चाहिँ जेनरल चाहिँ प्याथोजेनिक ब्याक्टेरियाहरूको चाहिँ स्टडी गर्छौँ, जुन चाहिँ युरिन, स्टुल अनि त्यस पछाडि हाम्रो ब्लडमा भएको, स्पुटमहरूमा भएको, पसहरूमा भएको प्याथोजेनिक ब्याक्टेरियाहरूको चाहिँ हामी यहाँ कल्चर आर्टिफिसियल मिडियामा ग्रोथ गराएर त्यो ग्रोथ भएको अर्गानिजमलाई कुन मेडिसिनले मार्दछ भनेर त्यसको अध्ययन गरेर हामीले चाहिँ त्यसको रिपोर्ट डिस्प्याच गर्छौँ, जसको आधारमा चाहिँ डक्टर साहबहरूले चाहिँ एन्टिबायोटिकहरू चाहिँ प्रिस्क्राइब गर्नुहुन्छ मेडिसिनहरू।
प्रयोगशालाले प्रदेशभरका सरकारी र निजी स्तरबाट प्रदान गरिने प्रयोगशाला सेवालाई भरपर्दो, गुणस्तरीय र व्यवस्थित बनाउन सहयोग गरिरहेको छ। यो प्रयोगशालाले कोशी प्रदेशमा सञ्चालित सबै स्वास्थ्य प्रयोगशालाहरूलाई नियमन गर्नेछ। कोशी प्रदेश जनस्वास्थ्य प्रयोगशालाले आधुनिक उपकरण र दक्ष जनशक्ति मार्फत विभिन्न रोगहरूको पहिचान र निदानमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको भए पनि पर्याप्त जनशक्ति नभएकाले स्वास्थ्य मन्त्रालयसँग पहल तथा छलफल गरिरहेको छ।
हामीले यो कोशी प्रदेश जनस्वास्थ्य प्रयोगशाला स्थापनाका वर्ष दिन नपुग्दै हामीले विश्वव्यापी कोभिड महामारीबाट सिर्जित रहेका थियौँ। सो समयमा यस प्रदेश जनस्वास्थ्य प्रयोगशालाले यथाशीघ्र रूपमा आफ्नो भौतिक पूर्वाधार नभएको अवस्थामा भेटनरी प्रयोगशालामा समन्वय गरेर त्यो महामारीको अवस्थामा 1,20,000 भन्दा बेसी परीक्षणहरू गर्न सफल भएको थियो। जस अन्तर्गत यस प्रदेशका सम्पूर्ण पालिकाहरू, लगभग सम्पूर्ण पालिकाहरूबाट स्वाब नमुनाहरू ढुवानी गरेर हामीले परीक्षण गऱ्यौँ। 2 वर्ष 3 वर्ष त लगभग कोभिडकै महामारीमा हामी भिडी नै राख्नु परेको थियो। त्यसका अलावा बिस्तारै यो सेभ the children इन्टरनेसनलले एउटा सुविधा सम्पन्न यो भवन हस्तान्तरण गरेको छ। त्यस पश्चात हामीले यस भवनमा हामीले एउटा रिफरेन्स रूपमा एउटा प्रयोगशालाको रूपमा स्थापना गरेका छौँ र हाल यस प्रदेश जनस्वास्थ्य प्रयोगशालाले यस भवनमा विभिन्न विशिष्टीकृत सेवाहरू पनि प्रदान गर्दै आएको छ। यसका अलावा हाम्रो सङ्घीय सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतका विभिन्न कार्यक्रमहरू रहेका छन्, जस्तै राष्ट्रिय क्षयरोग निवारण केन्द्र NTCC, जसले चाहिँ देशव्यापी रूपमा क्षयरोग उन्मूलनको लागि कार्य गरिरहेका छन्। त्यसका कार्यक्रमहरू, क्षयरोग नियन्त्रणका कार्यक्रमहरू पनि यस प्रदेश जनस्वास्थ्य प्रयोगशालाले सञ्चालन गरिरहेको छ। यस प्रयोगशाला अन्तर्गतका लगभग 130 भन्दा बेसी पालिकाहरूमा चाहिँ विभिन्न प्रयोगशालाहरू रहेका छन्। ती प्रयोगशालाहरूको अनुगमन नियमन गर्ने कामहरू गरिरहेको छ। त्यस्तै गरेर यस प्रदेश अन्तर्गत रहेका निजी अस्पतालहरू, पोलिक्लिनिकहरूमा 25 देखि 100-200 बेडसम्मका अस्पतालहरूमा सी ग्रेडको प्रयोगशाला दर्ता गर्ने, त्यसलाई नवीकरण गर्ने, अनुगमन गर्ने पनि यस प्रयोगशालाको प्रमुख कार्य विवरण रहेको छ। यस अर्थमा यसले समग्र प्रदेशका चाहे सरकारी हुन् अथवा निजी अस्पतालमा आधारित प्रयोगशालाहरूको क्षमता अभिवृद्धि गर्नका लागि प्रयोगशाला परीक्षण एउटा स्वास्थ्यको प्रमुख मेरुदण्डको रूपमा रहेको हुँदा त्यसमा गुणस्तरीय अभिवृद्धि गर्नका लागि यस प्रदेश जनस्वास्थ्य प्रयोगशालाले निरन्तर नै भूमिका खेल्दै आएको छ। र यस प्रदेश जनस्वास्थ्य प्रयोगशालाले एउटा प्रयोगशाला कर्मीलाई क्षमतावान बनाउनका लागि क्षमता अभिवृद्धिका तालिमहरू सञ्चालन गर्ने, निरन्तर क्षमता अभिवृद्धिकै कार्यक्रमले एउटा प्रयोगशाला परीक्षणमा सुधार ल्याउँछ भन्ने हैसियतले त्यस्ता कार्यक्रमहरू पनि समेटेको छ।
कोशी प्रदेश जनस्वास्थ्य प्रयोगशालामा हुने विभिन्न परीक्षणहरूमा सस्तोमा सेवा उपलब्ध हुन्छ। साथै केही छुट पाउने समूह तथा 100% निशुल्क हुने सुविधा समेत रहेको छ। डायलाइसिस गराइरहेका मृगौला सम्बन्धी बिरामीहरूले गर्नुपर्ने नियमित परीक्षण, मृगौला प्रत्यारोपण गरेका बिरामीहरूले तोकिएको अवधि अर्थात् 3 महिनामा एक पटक भन्दा अन्य समयमा गर्ने परीक्षण, शहीद परिवार एवं विपन्न परिवारका सदस्यलाई लाग्ने शुल्कको 90% सम्म छुटको व्यवस्था गरिएको छ।
यसैगरी अपाङ्गता भएका व्यक्ति, द्वन्द्व प्रभावित, हिंसामा परेका नागरिक, 70 वर्ष पूरा भएका ज्येष्ठ नागरिक, क्यान्सर, HIV संक्रमित व्यक्तिहरूलाई पनि लाग्ने शुल्कको 90% छुटको व्यवस्था गरिएको छ। यसैगरी कोशी प्रदेश सरकार अन्तर्गतका निकायहरूमा कार्यरत कर्मचारी र निजको परिवारका साथै त्रिभुवन विश्वविद्यालय अन्तर्गत स्नातकोत्तर क्याम्पस विराटनगरका कर्मचारीहरूका साथै विद्यार्थी र खेलाडीहरूलाई लाग्ने शुल्कमा 50% छुटको व्यवस्था गरिएको छ। छुट सुविधा पाउनको लागि परिचय पत्र अनिवार्य पेश गर्नुपर्नेछ। विशेषज्ञ चिकित्सकको सिफारिसमा dengue rapid test, malaria, kala-azar, HIV rapid test, HIV viral load लगायतका परीक्षण कोशी प्रदेश जनस्वास्थ्य प्रयोगशालामा निशुल्क हुने गरेको छ। कोशी प्रदेश जनस्वास्थ्य प्रयोगशालामा माघ 16 गतेदेखि कार्तिक 14 गतेसम्म बिहान 8 बजेदेखि दिनको 2:30 बजेसम्म र शुक्रबार बिहान 8 बजेदेखि दिनको 1 बजेसम्म नमुना संकलन गरिन्छ भने कार्तिक 15 गतेदेखि माघ 15 गतेसम्म बिहान 8 बजेदेखि दिनको 1 बजेसम्ममा नमुना संकलन गर्ने समय तोकिएको छ। यसैगरी रिपोर्ट बाँड्ने समय माघ 16 गतेदेखि कार्तिक 14 गतेसम्म बिहान 10 बजेदेखि दिनको 4 बजेसम्म र शुक्रबार बिहान 10 बजेदेखि दिनको 2 बजेसम्म रहेको छ भने कार्तिक 15 गतेदेखि माघ 15 गतेसम्म बिहान 10 बजेदेखि दिनको 3 बजेसम्म साथै शुक्रबार बिहान 10 बजेदेखि दिनको 1 बजेसम्म रिपोर्ट लिन सकिन्छ। कोशी प्रदेश प्रयोगशालाको रिपोर्ट आफ्नै मोबाइलमा पनि हेर्न सकिन्छ। बिरामीसँग भएको अर्धकट्टी बिलको क्यूआरलाई स्क्यान गरी आफ्नो रिपोर्ट हेर्न सकिनेछ, जसको लागि URL ब्राउजरमा टाइप गर्ने, त्यसपछि खुल्ने पेजमा बिलमा दिएको युजर नेम र पासवर्ड टाइप गरेर पनि रिपोर्ट हेर्न वा प्रिन्ट गर्न सकिनेछ। कोशी प्रदेश जनस्वास्थ्य प्रयोगशालामा आधुनिक उपकरण र प्रविधि, दक्ष तथा अनुभवी जनशक्ति, विभिन्न रोगहरूको परीक्षण सेवा प्रदान गर्नुका साथै गुणस्तरीय र भरपर्दो नतिजा समेत प्रदान गर्दै आइरहेको सेवाग्राहीहरूको भनाइ छ। सर्वसुलभ सेवा पाउनेमा सेवाग्राहीहरू ढुक्क त छन् नै, अझ ज्येष्ठ नागरिकहरूलाई दिएको 90% सम्म छुट सुविधाले यो प्रयोगशालामा आउने ज्येष्ठ नागरिकहरूलाई समेत खुसी मिलेको छ।
हाम्रो उम्र चाहिँ 84 74 वर्ष पुग्यो। यहाँ 90% छुट छ, 10% मात्र लाग्छ। अरू ठाउँमा त छुट दिँदैन। अब नेपाल सरकारले ज्येष्ठ नागरिकको यति सुविधा दिएको, त्यो ठाउँ छोडेर अरू अन्त किन जाने?
हामी जस्तो ठिक्क कमाइ हुनेले सस्तो, राम्रो, भरपर्दो छ, अरू अरू ठाउँभन्दा सस्तो छ भन्ने सुनेर नै आएको हो।
यहाँ अब छिटो छरितो सस्तो पनि छ, भिडभाड हुँदैन, त्यसैको लागिलाई म आएको।
यहाँको प्रयोगशाला चाहिँ धेरै राम्रो लाग्छ कि यहाँको चाहिँ इक्विपमेन्टहरू पनि राम्रो राम्रो छन् होइन। यहाँको इक्विपमेन्टहरू चाहिँ अनि यहाँको अनुभवी कर्मचारीहरू पनि अनुभवी अनि इन्टेलिजेन्ट पनि पढेलेखेको हुनुहुन्छ। अब विश्वास पनि लाग्छ कि त्यसमा। अनि फेरि यहाँको जुन छ यहाँको चाहिँ जस्तो उहाँहरूको चाहिँ बिहेभियर पनि राम्रो छ। अनि यहाँ जुन टेस्ट गरिन्छ नि, यो टेस्ट चाहिँ सबैतिर मान्यता प्राप्त रहेछ कि, अनि फेरि एकदमै सुलभ पनि छ। त्यसले गर्दा हामी चाहिँ यहाँ रेगुलर कस्टमर भन्छौँ कि यहाँको चाहिँ हामी।
यो हामीलाई नजिकै पनि छ पहिलो कुरो। त्यसपछि यहाँको इक्विपमेन्टहरू पनि अलिक राम्रो सोफिस्टिकेटेड छ भन्ने सुन्यो हो होइन। अनि यहाँको रिपोर्ट पनि सबैतिर मान्यता प्राप्त छ भन्ने हो, त्यस कारण आइरहेको छौँ हामी यहाँ।
रोगको पहिचान, रोकथाम र उपचारका साथै महामारी नियन्त्रण समेतका लागि यस प्रयोगशालाले खेलेको भूमिकाले जनस्वास्थ्य प्रणालीलाई मजबुत बनाएको छ। नवीनतम प्रविधिको प्रयोग, विशेषज्ञहरूको समर्पण र सेवाको निरन्तरताले यो प्रयोगशाला राष्ट्रिय स्वास्थ्य सुरक्षाको मेरुदण्ड बनेको छ।
स्वस्थ समाज सुरक्षित भविष्यको मूल मन्त्रसहित कोशी प्रदेशका नागरिकहरूलाई स्वस्थ जीवन प्रदान गर्न कोशी जनस्वास्थ्य प्रयोगशाला सदैव कटिबद्ध रहिरहेको छ।
के तपाईलाई टोल फ्री नम्बर 102 को बारेमा थाहा छ? गम्भीर स्वास्थ्य अवस्थामा भएका बिरामी वा घाइतेलाई शीघ्र उपचारका लागि एम्बुलेन्सद्वारा कुनै पनि ठाउँबाट जुनसुकै स्वास्थ्य संस्थामा लैजानका लागि प्रादेशिक प्रेषण केन्द्रको 24 घण्टा टोल फ्री नम्बर 102 मा फोन गरी छिटो र सहज रूपमा एम्बुलेन्स सेवा लिनुहोस्। स्वास्थ्य मन्त्रालय, कोशी प्रदेश।
दर्शकवृन्द, कार्यक्रम कोशी स्वास्थ्य दर्पण आजलाई यति नै। कार्यक्रम कोशी स्वास्थ्य दर्पण सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरीको फेसबुक पेज र युट्युब च्यानलमा पनि उपलब्ध छ। कार्यक्रमबारे कुनै सल्लाह वा सुझाव प्रतिक्रिया भएमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 025 588 299मा फोन गर्न वा हाम्रो फेसबुक पेज र युट्युब च्यानलको कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ। अर्को 15 दिनसम्मको लागि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।